हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र आज फेरि म एउटा नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेकी छु। र म चाहिँ मेरो भिडियोको सुरुवात हाम्रो तोरीबारीबाट, हजुरहरूले पनि पछाडि देख्न सक्नुहुन्छ, तोरीबारीको ब्याकग्राउन्डमा चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। र अहिले बिहानको 11:30 भइसकेको छ र म चाहिँ नुहाइधुवाइ भएर चाहिँ गरेर रेडी भएर अब गुम्बा जान लागेको। र अब हजुरलाई थाहा नै होला है, बुद्ध धर्मावलम्बीहरूको महान पर्व जस्तै हो पुस 15 तमु ल्होसार नजिकिँदैछ नि त। र आज हो पुसको 14 गते र भोलि चाहिँ गुम्बामा हाम्रो कार्यक्रम छ। अनि आज चाहिँ गुम्बामा हिजो चाहिँ खेलकुद भयो। म हिजो नानी सन्चो नभएको कारणले अनि म जान सकिनँ गुम्बामा चाहिँ गेम हेर्नको लागि, खेल्न प्लस हेर्नको लागि जान सकिनँ। माइजू, सासु आमा र बाबु चाहिँ जानुभएको थियो। अनि म चाहिँ नानीलाई ज्वरो आएको भएर चाहिँ हेरेर बसिरहेको थिएँ। अनि आज चाहिँ गुम्बामा यताउति सरसफाइ के के कामहरू छ त्यो गर्नलाई बोलाउनु भएको छ। अनि त्यहाँ जान लागेको म चाहिँ अब रेडी भएर। अनि भोलि चाहिँ हो हाम्रो पुस 15 अनि तमु ल्होसार। र यही भिडियो मार्फत सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी ल्होसार, तमु ल्होसारको आसिमाला पनि भन्न चाहन्छु। र म अब एकदम ढिलो भइसक्यो, घरको धन्दाफन्दा यताउता भ्याएर चाहिँ अब निस्किन लागेको म चाहिँ। अनि एकछिन गुम्बामा के कसो छ त्यहाँ अब खिच्ने माहौल बन्यो भने खिच्छु है। अनि यस्तो अड लाग्छ कि फेरि म अब युज टु छैन नि त, अनि युज टु छैन यो यसरी भिडियो मोबाइल यसरी सारेर खिच्ने, अब युज टु छैन, त्यही भएर अलिक अड नै लाग्छ। त्यही पनि के कति हुन्छ खिच्ने कोसिस गर्छु। आज दिनभरि अब गुम्बामा कति बजेसम्म खै भुलिन्छ थाहा छैन। अनि त्यसपछि हजुरहरूलाई देखाउने कोसिस गर्छु। र जसले मलाई सब्सक्राइब गर्नुभएको छ, मेरो सम्पूर्ण सब्सक्राइबर्सहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि जो जसले सब्सक्राइब गर्नुभएको छैन, प्लिज मेरो भिडियो हेरेर मन पराइदिनुहुन्छ भने र मेरो आगामी अझै राम्रो राम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन नबिर्सनुहोला र अझै पनि साथ सपोर्ट गरिदिनुहुन्छ होला भनेर एकदमै पूर्ण विश्वास लिएकी छु। यति भन्दै म चाहिँ अब गुम्बातिर लागेँ है त साथीहरू। अहिले चाहिँ म गुम्बा आइसकेको छु। ल हेर्न सक्नुहुन्छ हाम्रो गुम्बा। यहाँ चाहिँ यसरी ब्यानर लगाएको छ, आसिमाला तमुहरूको महान पर्व सप्रिलो नागवर्ग तमु ल्होसारको पावन अवसरमा सम्पूर्ण मानव जाति तथा प्राणीहरूको सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। मणिछेपल शरण गुम्बा। यो चाहिँ हो हाम्रो गुम्बालाई चाहिँ यसरी तोरण टाँगेर बिहानै यसरी नै सजाइएको छ हाम्रो गुम्बालाई। हजुर, भर्खरै आइपुगेको भए। अब चाहिँ म यहाँ भित्र जान्छु, के के काम हुँदैछ देखाउँछु है। यहाँ टेन्ट पनि टाँगिसकेको छ। यहाँ हाम्रो बजे यहाँ भिडियो खिचिदिने भनेर रेडी पोजिसन हुनुहुन्छ बोरा बोकेर, होइन त बजे? ल जाम जाम। यता हुनुहुन्छ हाम्रो दाई, यता भाइ, यता दिदी, यता अर्को बाबु, सबैजना हुनुहुन्छ। आया। अनि यता हुनुहुन्छ हाम्रो गुम्बाको सचिवज्यू सबिना ज्यू, हेलो भनिदिनु। यता ठुलबाहरू बसिरहनु भएको छ। यता यसरी चाहिँ हाम्रो यहाँ गुम्बालाई सजाइएको छ तोरण टाँगेर। एकदमै ल्होसार आएको फिल भइरहेको छ अहिले चाहिँ एकदमै। अनि हाम्रो मने अस्ति शुक्रबार चाहिँ हाम्रो मने काठमाडौँको बौद्धबाट ल्याइएको थियो। यहाँ चाहिँ जडान कार्य हुँदैछ। कतिवटा दाइ? 82वटा?
ठुलो दुइटासँग 82वटा।
ठुलो दुइटासँग 82वटा। 82वटा माने फिटिङ कार्य हुँदैछ। हेर्न सक्नुहुन्छ।
हाम्रो गुम्बाको सेरोफेरो यस्तो नै छ साथीहरू। अब यो सबै प्लास्टिकले नै ऱ्यापिङ छ, यो ओपन गरिएको छैन, सायद भोलि नै उद्घाटन हुन्छ होला। यो मानेको पनि अगाडि दुईवटा ठुलो ठुलो, अब यहाँ ठुलो एउटा यहाँ छ, अर्को पनि भित्र छ होला सायद। अनि यो हाम्रो गुम्बा, अब यहाँ सरसफाइ कामहरू गर्नेछौँ हामी। हाम्रो बुद्ध भगवान, यता पनि बुद्ध भगवान। हाम्रो गुम्बाको चाहिँ यस्तै छ है। सबैजनालाई फेरि पनि ह्याप्पी लोसार भन्न चाहन्छु। अब के के काम हुन्छ गर्छौँ, यहाँ सफा पनि गर्नुपर्ने हुन्छ। अब यहाँ बत्तीहरू पनि रेडी छ, धाराहरू हालेर रेडी छ।
रोटी पुरी तरकारी छ, रोटी तरकारी।
राजेश दाईको पनि आगमन भइसकेको छ। ल दाई हेलो भनिदिनु होला मेरो च्यानलमा। च्यानलै हो हाम्रो लिलफङ घले समाजको अध्यक्ष पनि हुनुहुन्छ। युट्युब च्यानल प्रमिता घले सब्सक्राइब पनि गरिदिनु होला। ओके ल, म भर्खर स्टार्टिङ फेजमा छु कि साँच्ची हो, च्यानलमा सब्सक्राइब गरिदिन नबिर्सनु होला। यता हाम्रो काका हुनुहुन्छ, गुम्बाको कोषाध्यक्षज्यू।
अनि रातो अबिर लिँदैन।
लु लिन्न यहाँ मोटरसाइकल म है गुरु।
यहाँ चाहिँ हाम्रो गुरुले तर्मको लागि के को पिठो गुरु?
यो सम्म पिठो हो।
हजुर, सम्म पिठो।
सम्म पिठो।
त्यो पिठोले चाहिँ यहाँ के बनाउँदै हुनुहुन्छ अरे यो चाहिँ?
ग्रह बस्ने ठाउँ, ग्रहको राजा के हाम्रो ग्रह फाल्ने राजा।
ए, त्यो बस्ने आसन बनाउँदै हुनुहुन्छ। अहिले यहाँ तोर्महरू रेडी भइसकेपछि एकछिनपछि हजुरहरूलाई देखाउने कोसिस गर्छु।
तोरण बनाउने समय बसेर
हाम्रो गुम्बाको लामा गुरु हुनुहुन्छ। गुरुको नाम भनिदिनु त।
सोनाम गुरुङ।
सोनाम गुरुङ। घर कहाँ रे हाम्रो गुरुको?
लमजुङ।
लमजुङ। अनि अहिले अस्थायी ठेगाना चाहिँ भरतपुर 16 शरणपुर है।
कहाँ डङ डङ डङ।
अहिले चाहिँ हाम्रो यहाँ पैसा गर्ने कार्यक्रम
ए यो पहिलाको यो
हजुर यो पहिलाको हो, यो अलिक भर्खर पसीको हो कि।
भइरहेको छ। यता पनि नुचेको हातमा पैसा छ।
पैसा धेरै गर्न त सुन्नु 1, 2, 3, 4, 5,
यो पैसा चाहिँ हाम्रो भोलिको लागि होइन, भोलिको
भोलि
11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24,
लागि खानपानको लागि प्रत्येक घरधुरीबाट उठाएको थियौँ। त्यो पैसा गर्दै हुनुहुन्छ हाम्रो काकाले।
होइन, कहाँ हुने हो भने 9 लाख होइन, त्यसैको होइन 9 लाख अन्त।
25, 26, 26,
आमामा त्यत्रो पैसा बोकेर कहाँ होइन, टोटल
26,
कहाँ काठमाडौँ जाँदा 9 लाख लिएर
पैसा कति आएको भने चाहिँ होइन, कहाँ 9 लाख भने 6 लाख कति हजार बोकेर गएको, 6,42,000 त 40,000 त्यहीँ दियो, अब यहाँ कति 12,000 उफ्रे
2, 3, 4, 5, 27, 27, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 28, 1, 2, 3, 4, 5, 6, 7, 8।
त्यो मनीको लागि। म साइली पुग्नु अनि भीम दाइ जानुभयो, जानु भएन दिदी त।
दाउरा चिरफार कार्यक्रम हुँदैछ। हामी लेडिजहरूको चाहिँ खासै काम भएन। यता पनि दिदीहरू आइसक्नु भएको छ।
मणि पेमे हुँ, ओम मणि पेमे हुँ भन्ने हलाउँदै हिँड्ने।
अर्को के ओम मने ओम मने होइन, अर्को के भन्थे?
यतिको भइसकेको छ हाम्रो आसन चाहिँ।
बिहान आयो,
ल आमपाटीहरू यहाँ गुरुले के भन्नुभयो ल आउनु सुन्नुहोस्।
धुप बाल्यो, धुप बाल्दाखेरि धुपे स्वाहा, ओम बाजेर धुपे स्वाहा भन्ने अनि धुप हलाउने यसरी।
के भन्नुभयो?
अनि कतिपल्ट ढोग्ने रे गुरु?
अनि
108 पटक रे, 108 पटक ढोग्नु पर्छ नि यहाँ नेपालीमा सबैले।
त्यो धुप बालेपछि अनि यहाँ फेरि बाहिर ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ भन्दै घुम्ने तिनचोटि हलाउँदै।
एउटा नछोडिकन घुमाउनु है।
प्रत्येक चाहिँ औँसी पूर्णिमा सौराती मसर्तीमा यो हाल लाउन आउने रहेछ।
अनि भित्र पसेपछि फेरि ढोका नलगाउँछ, फेरि 108 108सम्म लगाउँछ।
पुस 15मा चाहिँ 108बाट ढोका लाउने।
किताब नसकेसम्म ढोकारेको गरे हो। फेरि टिनिनी गरेपछि ढोका लिइहाल्ने।
आइपछि त अब
हामी टिनिनी 108 पुगेपछि टिनिनी गर्छ, बल्ल उठ्छ है।
नसक्नेले त सक्दैन नि त।
नसक्नेलाई छुट्छ है, नसक्नेलाई छुट्छ, सक्नेलाई 108बाट ढोक्नै पर्छ है।
गैँडा गैँडा लगाएर भोलिदेखि सुत्या सुत्या होला नि फेरि।
हजुर,
108
सोधेन आफू सोधेर म सोधेन।
एकैचोटि चाहिँ तर्साउनु हुन्न लामो उसो बिस्तारै बिस्तारै 108 पुऱ्याउनु।
होइन, यो भने जुवाको अर्थ भएन नि, मणि म हुँ भनिनु पर्यो। अनि
अब मने झन्डा आयो होइन।
यो मने चाहिँ हामीले
बल्ल पढेको यो
आमा पार्टीहरूले जुन मैले पहिलाको भिडियो हालेको थिएँ नि होइन, देउसी भैलो कार्यक्रमको भनेर, त्यति बेला चाहिँ हामीले देउसी भैलो खेलेर चाहिँ पैसा रकम सङ्कलन भएको थियो हाम्रो लगभग 2 लाख समथिङ त्यति जम्मा भएको थियो। पहिला पनि कोषमा पैसा थियो आमपाटीको, हाम्रो यो सिद्धार्थ आमा समूहको। अनि त्यसमा अब सबैजनाले सहयोगी हातहरूले, दाताहरूले चाहिँ दान गर्नुभएको थियो होइन, आफ्नो आफ्नो अब स्वर्गीय आमा बुवाहरूको नाउँमा, बाजे बोजूको नाममा र आफ्नै नाममा पनि यो मने दान गर्नुभएको छ। र एउटा मने बराबर चाहिँ रु 8,000 दान गर्नुभएको थियो हाम्रो शरणपुरवासीहरूले। र त्यही पैसा चाहिँ हाम्रो टोटलमा सङ्कलन अब भएको थियो। र त्यो पैसाले चाहिँ अब हामीले यहाँ मने ल्याउनु भयो। यो मने चाहिँ टोटल 80वटा। र हाम्रो के अरे एमबहादुर ठुलबाले कतिवटा अरे दान गर्नुभयो? 10वटा। र हाम्रो गुम्बाको अध्यक्षज्यूले एमबहादुर ठुलबाले पनि 10वटा मने चाहिँ सहयोग गर्नुभएको थियो। पहिला नै भन्नुभएको हो यो आमपाटीले के कति गर्छ, कति सहयोग गर्छ, त्यसमा पनि प्लस म 10वटा मने, 10 प्लस 11वटा भन्नुभएको थियो, 10वटा सायद है, त्यति चाहिँ सहयोग गर्नु भएको छ। र यो सबै शरणपुरवासीहरूलाई जसले अब मने दान गर्नुभयो र यो आज कार्यक्रम यो मने राख्ने जुन काम सफल पारिदिनु भयो, सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यही भिडियो मार्फत। हाम्रो लेडिजहरूको चाहिँ खासै केही काम भएन के, अहिले अलिअलि सरसफाइहरू जस्तो गऱ्यौँ, केही काम भएन। अब यहाँ दाईहरूले चाहिँ जेन्ट्सहरूले चाहिँ गर्दै हुनुहुन्छ, यता यो ब्यानरहरू टाँस्ने काम गर्दै हुनुहुन्छ। अहिले अलिअलि कामहरू खन्को मन्कोहरू, अलिअलि कामहरू खन्को मन्कोहरू त गऱ्यौँ। अब मेन काम चाहिँ अब भोलि हुन्छ सायद। हाम्रो चाहिँ त्यहाँ दिदीहरूले बढाल्दै हुनुहुन्छ।
यही पोल्दिन पऱ्यो।
त्यहाँ चाहिँ मान्छेले फोहोरहरू टिपेर अब यहाँ सल्काउने कार्यक्रम हुन लागेको छ। अघि नै जलायौँ, अनि अलिकति झारहरू थियो बाहिर, गेट बाहिर, त्यो पनि हामीले एक थुप्रो बनाइसक्यौँ। अब पोल्न त नहुने हो, त्यही पनि अब कहाँ लगेर फाल्नु, अब पोल्नै पर्यो। अनि त्यसपछि यता काकाले चाहिँ अब पुरानो लुगाहरू, यो झन्डाहरू चाहिँ निकाल्दै हुनुहुन्छ। अनि नयाँ झन्डा भोलि राखिन्छ नि त यहाँ। अब को कोलाई इच्छा छ, इच्छुक हुनेहरूले चाहिँ, इच्छुक परिवारहरूले चाहिँ यहाँ लुगा, नयाँ लुगा आफ्नो परिवारको नाममा, परिवारको सदस्यको नामहरू लेखेर चाहिँ यहाँ लुगा गाडिन्छ, झन्डा गाडिन्छ। हाम्रो गुम्बा यस्तो अब तोरण टाँगिसकेपछि यस्तो राम्रो रमणीय वातावरण देखेको छ। फेरि मोबाइल मात्रै खिचेको खिचेँ भनेर नभन्नु होला, मैले पनि हल्का फुल्का कामहरू, सकेको कामहरू या देखेको कामहरू त गर्दैछु।
यिनीहरू पोलिदिन्छु है, यिनीहरू पोलिदिनु पर्यो क्या है। सकेको जति पोलिदिनु पऱ्यो कि।
अब चाहिँ अहिले कति बज्यो, 2:30 हुन लागिसकेछ। अब चाहिँ हामी घर जान लागेको, घरमा पनि यताउति हेर्नुपर्ने हुन्छ, जान लागेको। अब अलिअलि धुवाने कस्तो भयो, यो वायु प्रदूषण भयो, यसरी पोल्न त नहुने हो, तर के गर्नु गाइस, पोल्नै पर्यो। अब जान लागेको हामी चाहिँ, अनि भोलि भेटौँला। अब एकछिनपछि अब म फेरि आउँछु होला सायद गुम्बामा, अनि त्यसपछि भेटौँला। अनि नभए अब यतिकैमा एन्डिङ गर्छु, के गर्छु, एकछिनपछि भेटौँला। अनि तपाईँहरूलाई अपडेट दिँदै गर्छु त साथीहरू। अहिले चाहिँ हाम्रो घरमा, म घरमा आइसकेँ। घरमा चाहिँ यहाँ भेडा काट्ने कार्यक्रम भइरहेको छ भोलिको पुस 15को लागि, पुस 15 मनाउनको लागि। होइन त दाइ? हेर्नु न यता, हेलो भनिदिनु त।
हेलो, हाई गाइस। सक्दो सेयर, सब्सक्राइब, लाइक।
गरिदिनु होला है।
गरिदिनु होला, अरूभन्दा मलाई आउँदैन।
त्यति भन्दै पनि काफी छ। साथीहरू, म चाहिँ बेलुका फेरि जान्छु होला गुम्बा भनेर भनेको, तर भ्याउँदै भ्याइएन, किनभने घरमा अब भेडा काट्ने कार्यक्रम पनि थियो नि त। अनि भुटुवा पकाउने, अनि त्यसपछि खाने खुलाउने गर्दा गर्दा त्यत्तिकै टाइम बित्यो घरमा। अनि त्यही भएर म जान भ्याइनँ। अहिले बेलुकाको 7 बजिसक्यो, जान त पर्ने हो तर म जान पाइनँ र भिडियो इन्डिङ गरेको थिएन नि त, त्यही भएर म भिडियो इन्डिङ गर्न आएको। र अहिलेसम्म मेरो भिडियो हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि फेरि मलाई हेर्न चाहनुहुन्छ भने प्लिज मेरो भिडियोलाई लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म आजको लागि बिदा हुन चाहन्छु। बाई।